जानकारी लिएर सधैँ तपाईहरुको साथमा अपडेट पूर्वी नेपाल।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता, सँगसँगै उहाँ एउटा ब्लड क्यान्सरदेखि रिकभर भएको एकजना हामीसँग हुनुहुन्छ। साथसाथै उहाँ भनेको एउटा दलित अधिकारको लागि पनि उहाँ लडिराख्ने एकजना हामीसँग एउटा समाजसेवी हुनुहुन्छ, राजन बिस्वकर्मा। तपाईँलाई स्वागत छ।
धन्यवाद सर तपाईँलाई।
तपाईँलाई यो पछिल्लो अवस्था तपाईँको के छ?
मेरो अवस्था चाहिँ अहिले सर म एउटा जति पनि हाम्रो नेपालमा धेरै रोगीहरू बढिरहेको छ ब्लड क्यान्सरको बारेमा होइन, ब्लड क्यान्सर, मुटु, किडनी, अब यस्तो दीर्घ रोगीहरू धेरै चाहिँ भइरहेको हुनाले अब उहाँहरूलाई हामीले कसरी हेल्प गर्न सकिन्छ भनेर त्यो अभियान चलाउन आँटिरहेको छु।
अभियान भन्नाले को को मिलेर चलाउँदै हुनुहुन्छ?
यसमा चाहिँ विशेष अब हामीसँग धेरै नै जुट्नु भएको छ होइन। अब मैले अहिले नाम लिनु पर्दाखेरि जसले मलाई बचाउनु भयो, टिचिङ हस्पिटलमा म एक वर्ष बसेको, एक वर्ष बसेर मैले सोच यस्तो बनाएँ कि त्यतिखेर यति पीडा हुँदो रहेछ, पैसै पैसाको पीडा हुँदो रहेछ होइन, त्यो गाह्रो, धेरै पैसा खर्च हुने। मैले 70-75 लाख रुपियाँ चाहिँ मेरो आफ्नै लाइफमा खर्च भएको छ र म रिकभर भएँ। र त्यत्रो पैसा चाहिँ जो कोहीले निकाल्न नसक्ने भएको हुनाले अब उनीहरूलाई कसरी सान्त्वना दिने र कसरी उहाँहरूलाई हेल्प गर्ने त्यो चाहिँ म भएर त्यो सोचेर चाहिँ मैले डाक्टर अनन्त श्रेष्ठसँग टिचिङमा अहिले जो ब्लड क्यान्सरको चाहिँ वरिष्ठ डक्टर हुनुहुन्छ, उहाँले मलाई बचाउनु भएको थियो, उहाँसँग नै सल्लाह गरेर हामीले यो काम गर्न चाहिँ लागिरहेको।
तपाईँ एउटा सामाजिक अभियन्ता सँगसँगै तपाईँ एउटा आफै पनि ब्लड क्यान्सरदेखि रिकभर भइसक्नु भएको छ है, र जस्तै तपाईँको 60-70 लाख खर्च गर्नुभयो भनेर भन्नुभयो होइन, के ब्लड क्यान्सर रिकभर हुन्छ र?
रिकभर हुन्छ सर। मलाई चाहिँ ब्लड क्यान्सरको एएमएल भन्ने लागेको थियो
हिजो तपाईँको कुरा काटेँ मैले, हिजो श्रीकृष्ण श्रेष्ठ पनि ब्लड क्यान्सर रोगी हुनुहुन्थ्यो, उहाँ किन बच्न सक्नु भएन?
सर। यस्तो छ, क्यान्सरको धेरैवटा पाटाहरू छन् होइन, अब दुईवटा स्टेजभन्दा पनि माथि छ। त्यसमा पनि मलाई चाहिँ ब्लड क्यान्सरको चाहिँ एएमएल भन्ने लागेको हो, एएमएल थियो। अब मैले चाहिँ त्यसलाई जित्न सफल भएँ। अब कतिपय मान्छेहरूले जित्न सकेका छैनन्, कतिको सहयोग नपुगेर हुन्छ, कति बेलामा चाहिँ ट्रिटमेन्ट नभएर पनि उहाँहरूले जित्नु नसकेको हुनसक्छ। त्यो हेल्थ चेकलाई पनि
अब तपाईँ के अहिले संस्था खोल्नु लाग्नु भयो?
हजुर। अहिले चाहिँ संस्था भन्दा पनि अब मैले धेरै देखेँ पीडाहरू, अब उहाँहरूलाई हामीले कसरी चाहिँ सहयोग गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ जस्तो म बिरामी भएको बेलामा क्यान्सरको बारेमा थाहै थिएन मलाई।
तर सर, म राजनीति तपाईँको कुरा काटेँ, कतिपय कस्तो हुन्छ भने एउटा संस्था खोलेर विभिन्न मान्छेलाई आश्वासन देखाएर होइन, उनीहरूले समयमा उनीहरूले उपचार गर्नु नपाएको अवस्थामा त्यसमा पनि कतै उपचार पाउन सकिन्छ, तपाईँसँग चाहिँ कुनै डोनेट लिएर तपाईँलाई बुझाउँछ कुनै संस्थाले अथवा बाहिरदेखि विदेशको अब सरसहयोगहरू आउँछन् होइन तपाईँलाई, र कतिपय साथीहरू त्यो संस्थाको नाममा चाहिँ लुटपाट गरिराखेको छ।
हजुर होइन सर, त्यो धेरै नै छ होइन। त्यो अस्ति पोखरामा पनि एउटा पक्राउ भएको थियो र कतिपय मान्छेहरू मरिसकेर पनि उसको नाममा पैसा उठाइरहेको संस्थाहरू पनि छन्। तर हामीसँग त्यो खालको होइन, हाम्रो एकदम जेन्युन, जस्तो कि इमान्दारीपूर्वक उहाँहरूलाई हाम्रो खर्च हुन्छ त्यहाँ त्यो संस्थामा काम गर्दाखेरि खर्च हुन्छ
एउटा तपाईँमा त्यो विश्वास चाहिँ के छ? आम श्रोता दर्शकले चाहिँ त्यो विश्वास चाहिँ के तपाईँमाथि के विश्वास राख्छ?
उहाँहरूले, किनभने म आफै पीडित भएर चाहिँ मलाई धेरै साथीहरूले मलाई सहयोग गरेर मलाई पनि बचाउनु भएको छ।
तपाईँ नेपालमा मात्रै उपचार गर्नुभयो कि बाहिर पनि गएर उपचार?
मैले दिल्लीमा गएर ब्लड क्यान्सर भयो भनेर दिल्लीमा चेकअप गरेर थाहा भयो र त्यहाँ पनि 40 लाख आइसी लाग्छ भनेपछि अब म मर्न बाँच्नु भन्दा पनि बरु मर्छु, यत्रो खर्च मसँग हुँदैन भन्ने कुरा मैले सोचेर फर्किन आँटेको थिएँ। र डक्टरलाई मैले क्वेसन पनि गरेको थिएँ, म 40 लाख आइसी खर्च गर्छु तर ग्यारेन्टेड हुन्छ भन्दाखेरि उहाँले ग्यारेन्टेड त हुँदैन भन्ने कुरा भन्नुभयो। त्यसरी म नेपाल फर्किन्छु, नेपालमै म 2-4 दिन घरसँग बसेर नै मर्छु भनेर म फर्केको थिएँ। तर त्यतिखेर चाहिँ डाक्टर अमरबहादुर श्रेष्ठ जो छाउनीमा हुनुहुन्थ्यो वरिष्ठ डक्टर, उहाँ पनि दिल्लीमै जानुभएको रहेछ। उहाँले भन्नुभयो मेरो साथी चाहिँ डाक्टर अनन्त श्रेष्ठ भन्ने टिचिङमा हुनुहुन्छ, उहाँको नम्बर लिएर गएर सल्लाह गर्नु भन्नुभयो। त्यस पछाडि म चाहिँ नेपाल
दर्शकबिन, हाम्रो राजन विश्वकर्माको तपाईँले कुरा सुनिसके पछाडि हाम्रो देशमा धेरै त्यस्ता ब्लड क्यान्सरका रोगीहरू हुनुहुन्छ, जुन कुरा कि उहाँले आफ्नै संस्था खडा गर्दै हुनुहुँदो रहेछ। एउटा कुन फाउन्डेसन छ तपाईँको, चाहिँ के नाम लगाएको,
यो ब्लड क्यान्सर recover Rajan Vishwakarma foundation भनेर चाहिँ मैले
किन तपाईँको आफ्नै व्यक्तिगत नाम लेख्नु?
होइन, मैले मेरो आफ्नै नामबाट भन्दा पनि मैले क्यान्सरलाई जित्न सफल भएँ होइन, र अरूले पनि जितुन्, हौसला होस् भनेर चाहिँ मैले त्यो तरिकाले नाम लगाउन चाहेँ।
दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, जुन एउटा ब्लड क्यान्सरको लागि एउटा संस्था खडा गर्नको लागि उहाँ दिनरात लागि पर्नु भएको छ। उहाँ जुन राजन बिस्वकर्मा र साथसाथै उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, भोका नाङ्गा जुन हुनुहुन्छ उहाँ। जस्तै राजनजी, तपाईँलाई यो लकडाउनको समयमा तपाईँले भन्नुभयो, हामी पत्रकार साथीहरूसँग थिए, युट्युबर साथीहरूसँग थिए, धेरै ठाउँमा यसरी के अरे अनाथहरूलाई अथवा असहायहरूलाई तपाईँले भात खिलाउँदै पिलाउँदै हिँड्नुभयो, हिँडे भनेर तपाईँ भन्नुहुन्छ। वास्तविक कुरा के हो? तपाईँ हिँड्नु भएकै थियो?
होइन सर, यो हामी चाहिँ मैले भन्नुपर्दाखेरि म त्यो टिममा जोइन भएर लकडाउनको बेलामा जति पनि हाम्रो साथीहरू भोलन्टियरहरू हुनुहुन्छ होइन, हाम्रो युट्युबका साथीहरू सबै साथीहरूसँग चाहिँ हामी सँगसँगै नै हिँडेको हो। र जति पनि हाम्रो युट्युबका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले
तर मलाई कस्तो लाग्छ भने तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा कुरूपता बढी देखाइरहेको छ, भन्नुको मतलब कुरूपता बढी ठगिरहेछन् मान्छेले। जस्तै विदेशदेखि तपाईँको 10 लाख पठाएको छ भने 5 लाख मात्रै देखाउने, 5 लाख गोजीमा हाल्ने, यी कुराहरू भइरहेछन्। वास्तविक कुरा तपाईँको अभियन्तामा के छ?
होइन त्यो त त्यस्तो गलत गर्ने मान्छेहरूलाई चाहिँ नङ्ग्याउनै पर्छ होइन, नङ्ग्याउनु पर्छ। जसले
अनि तपाईँलाई म थोरै तपाईँसँग जोडेँ, तपाईँ तर कतिपय साथीहरू कस्तो पनि हुन्छ भने तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा दुनियाँ दिवाना नाटक गरेर 45-50 डिग्रीमा काम गरेको विदेशमा रहेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ठगेका छन् नि त, धेरै कम्प्लेन आइरहेछ नि त। भोलि तपाईँको संस्था पनि त्यसै गरी ब्लड क्यान्सरको एउटा रोगीहरूलाई उपचार गर्छु भनेर तपाईँ एउटा संस्था खडा गर्नुहुन्छ, एउटा फाउन्डेसन तपाईँ खडा गर्दै हुनुहुन्छ भने तपाईँको भोलि फाउन्डेसनले पनि त्यो कार्य गर्दैन भन्ने के ग्यारेन्टी छ?
होइन मेरो म नयाँ तरिकाको एउटा सिस्टम बनाउँदैछु। जस्तो कि नयाँ तरिका भन्नाले मैले आफैले नै हेरिरहेको छु विभिन्न ठाउँबाट चाहिँ जति पनि डोनेट गरेका छन्, अब जस्तो मलाई कसैले पठाइदियो भने मैले मेरै नाम दिएर चाहिँ म अगाडि बढिरहेको त्यस्तो खालको देखाइएको छ होइन, समाजमा त्यस्तो खालको देखिएको छ।
नयाँ तरिका कस्तो?
तर मेरो संस्थामा जसले 1 रुपियाँ पैसा लगानी गर्नुहुन्छ उहाँको पहिला नाम आउँछ अनि हाम्रो संस्थाको नाम आउँछ।
अब सबैले एक रुपियाँ एक रुपियाँ मात्रै लगानी गर्यो भने त त्यो संस्थामा त सबैको पहिलो नाम राखेर अरूको चान्सै छैन नि त। फेरि तपाईँले भन्नुको मतलब पहिलोचोटि कसले पहिलोचोटि तपाईँको भनाइ यस्तो मैले बुझेँ।
होइन होइन, एउटा उदाहरण मैले भन्न खोजेको, जस्तो साउदी कतारबाट एउटा रामबहादुरले चाहिँ 10,000 रुपियाँ पैसा पठाइदिनु, त्यो रामबहादुरको नाम आउनुपर्छ भन्नु
कतिपय कुरा कस्तो छन् भने अब हामीले धेरै पत्रकार साथीहरू अथवा युट्युबर साथीहरूको पनि हामी हेरिरहेको छौँ, हामी कहाँ त्यस्तो नहोला होइन। तर म के भन्छु भने जस्तै कुनैको संस्थाको लागि कसैलाई सहयोग गर्नको लागि करोडौँ पैसा पठाउँछ, लाखौँ पैसा पठाउँछ, तर उनीहरूको नाम चाहिँ किन राखिदिँदैन त अभियन्ताहरूले?
हो। त्यही क्वेसन चाहिँ हो, त्यो चाहिँ हाम्रो संस्थामा त्यो हुँदैन, किनभने जसले पठाएको छ, जस्तो रामबहादुरले पठाइदियो रामबहादुरको नाम आउनुपर्छ, हामी त भरिया मात्रै हो, उहाँ हामी त एउटा हुलाकी मात्रै हो। त्यस्तो खालको चाहिँ संस्था बनिदिनु पऱ्यो क्या।
त्यो ग्यारेन्टी त तपाईँले विश्वास त कसरी दिन सक्नुहुन्छ आम जनतालाई?
विश्वासी त जनता र त्यो जसले डोनेट गर्नुभएको छ, जसले त्यो सदुपयोग, जसले चाहिँ त्यो लिनुभएको छ होइन, राहत जसले दिनुभएको छ, दिने र लिने दुईटालाई मिलाइदिने काम मात्रै हामीले गर्ने हो र पठाएको उसले लिने हो भन्ने बिचमा मेडिटेटर मात्रै गर्ने, त्यो खालको माध्यम यहाँ भयो, तर कष्ट दुईटालाई चाहिँ जोडाइदिनु
तपाईँ कति वर्ष भयो त तपाईँ सामाजिक अभियन्ता अथवा सोसियल वर्करको नाममा एउटा रूपमा तपाईँ हिँड्नुभएको?
होइन। मैले यो कसैले पैसा पठाइदिएर दिने लिने यो कार्यक्रम चाहिँ मैले गरेको छैन होइन। मैले जति बोल्ने आवाज उठाउने ठाउँहरूमा मात्रै मैले आवाज उठाइरहेको छु, तर कसैले पैसा पठाएर मैले चाहिँ केमा आवाज उठाएको छु भने जति पनि दलित भनेर हेपिएको छ होइन, त्यो दलितहरूको लागि चाहिँ हामी मान्छे हौँ भनेर चाहिँ मैले चाहिँ
के केमा आवाज उठाउनु भएको छ त अहिले? तर कतिपय कुरा कस्तो गुनासो आउँछ भने तपाईँ माइन्ड नलिनु होला, म तपाईँलाई सोधिहालेँ। कतिपय कुराहरू कस्तो गुनासो आउँछ भने दलित भनेर तपाईँहरू आफै भन्नुहुन्छ, दलितहरूलाई अधिकार दिलाउनुको लागि तपाईँहरू दिनरात खट्नुहुन्छ, तर दलित भनाउँदालाई दलित भन्नु पनि नआउने अवस्था। जस्तै म तपाईँ एक्जाममा विश्वकर्मा हुनुहुन्छ, जस्तै कामी भनिन्छ, जस्तै परियार भनिन्छ, अनि कामीलाई कामी नभनिकन त्यो कामी चाहिँ राई, कामीलाई राई भन्नु त मिल्दैन नि त
होइन, त्यो एकदम तपाईँहरूको गलत सोचाइ हो। दलित भनेको चाहिँ होइन होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने दलितको अर्थ बुझ्नु भएकै छैन।
होइन। यो कुरा कतिपय ठाउँमा लागु पनि भइरहेछ क्या।
दलितहरू भने दलित चाहिँ भनेर किन राख्यो भन्दाखेरि एकजुट भएर कसरी लड्ने भनेर त्यो एउटा चाहिँ संस्था बनाइएको थियो, तर त्यो घृणित शब्द भयो कि संस्था भयो कि त्यो चाहिँ नाम चाहिँ दलित चाहिँ घृणित भयो, तर त्यो दलित भनेको अछुत भनेर बनाइएको होइन। जसले पीडाहरू भोगेका थियो, जो थिचेका हेपिएका चेपिएका जति पनि थिए तिनीहरूलाई चाहिँ एक ठाउँ बनाउनको लागि त्यो नाम बनाइएको हो, त्यो चाहिँ अपमानित भयो के।
तर कतिपय कुराहरू नि सुन्नु न राजनजी, म तपाईँलाई फेरि पनि म तपाईँसँग जोडिहालेँ। जुन कुरा जस्तै दलितहरू भन्नुहुन्छ, म विश्वकर्मा, म सानो जातको भन्नुहुन्छ, सानो जात कसै कोही मान्छे संसारमा भन्ने दुईवटा मात्रै जात छ, छोराछोरी है, महिला पुरुष छ नि होइन। तर दलितहरू पनि त कति धनाढ्य छन् कि छैनन् त? सुनदेखि कमाइराखेको छ, अन्य व्यापार बिजनेसदेखि। अहिले त त्यो त परम्परा त हट्दै गइरहेको छ त। किन कुन कुन ठाउँमा त्यस्तो दलितहरू हेपिएको छ?
होइन होइन होइन, तपाईँको रुकुम घटना देख्नु भएन, जम्मा
मैले बुझेँ
सबजना मरिएको छ। तपाईँको
रुकुम जाजरकोटको घटना भन्नुभएको होइन, नवराज
लक्ष्मी परिवारलाई दिशा पिसाब खुवाइ खुवाइ मारिएको छ। आज उसले न्याय पाइरहेको छैन। तपाईँको यो के भन्छ अजित मिजारको लास अहिले पनि टिचिङ हस्पिटलमा छ, लगभग 10 वर्ष पुग्न आँटिसक्यो। कसरी न्याय पाए त? खोइ तपाईँहरूले कसरी न्याय देख्नुभयो? र तपाईँलाई एउटा कुरा मैले के भने तपाईँलाई कामी भन्दा के हुन्छ भन्दाखेरि कामी भनेर त्यो भएन, सम्मानित तरिकाले भनेर हामी कामी बन्न चाहनौँ, परिवार बन्न चाहनौँ, हामी त्यो मान्छौँ।
अहिलेसम्म लास्ट
तर राईहरू, तपाईँ राई हुनुहुन्छ होइन त, राईलाई किरुवा भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यो गाउँको अपशब्द भाषा हो नि त।
जस्तै तपाईँ
अपशब्द भाषा प्रयोग नगरौँ, मैले भन्न खोजेको अपशब्द सम्मानित तरिकाले बोलौँ, त्यो पनि राम्रो कुरा हो। त्यो कामी भन्ने शब्द पनि काम गर्ने मान्छेहरूलाई भन्यो त्यो राम्रो हो। तर कामी भनेपछि मुख खुम्चाइन्छ। जस्तो म राजन विश्वकर्मा, हेर्नुहोस् है, म राजन विश्वकर्मा, म कतै जाँदा गाडीमा म यात्रा गरिरहेको छु, मलाई तपाईँ हजुर भनिरहेको अवस्था आउँछ नामले मात्रै। हजुरको घर कहाँ पऱ्यो भनिसकेपछि फलाना ठाउँ यो त्यो अनि नाम बताएर मैले गर्वका साथ नाम बताउँछु। तर मैले थर बताउने बेला म हिचकिचाउँछु कि कसको थर बताइदिउँ, कार्की बनाऊ कि होइन, अब आफ्नो रूप कस्तो खालको छ, अब कार्की बताउँ कि म चाहिँ अब के अरे राई भनौँ कि मगर भनौँ कि, यो खालको महसुस हुन्छ।
तर कतिले कतिले हिचकिचाइराखेको अवस्था छ नि त।
किनभने त्यो शब्द भन्ने बित्तिकै तपाईँ हजुर भनेको तिमीमा झर्छ, तिमीबाट एकैछिन ल भाइ जाए त भन्ने खालको शब्द आएको छ। त्यो खालको परिस्थिति तपाईँले घुमेर हेर्नुहोस्, त्यो हो। तर हामीले त्यो भन्न खोजेको होइन। हामीले गर्दाखेरि तपाईँको अहिले तपाईँ यो लुगा चाहिँ कसले बनायो, कसले उत्पादन गर्यो, यो कसले चाहिँ बनाइदियो होला त होइन? म के भन्नु चाहन्छु भने जसले तपाईँलाई माया गरेको छ उसलाई माया गर्नु सिक्नुहोस्, सम्मान गर्नु सिक्नुहोस्। जसलाई खाली खुट्टा हिँड्नु परिरहेको थियो त्यो मान्छेको दया उसलाई आयो क्या, त्यो जसले बनायो जुत्ता सिलाइदियो ऊ सार्की भयो।
तपाईँ अन्तिममा
यहाँ सुन्नुहोस्, म सार्की भयो। जसले चाहिँ जो नाङ्गै हिँडिरहेको थियो जाडोमा उसलाई लुगाको डिजाइन गराइदियो, ऊ कामी भयो, के अरे दमाई भयो। अनि जसले चाहिँ तपाईँको भाँडाकुँडा नभएर ऊ ढुङ्गामा भुइँमा माटोमा त्यसै खाएर काँचै पकाएर काँचै खाएर हिँडिराखेको मान्छेलाई उसले थाल भाँडामा सजावट गरेर चाहिँ उसले बनाउन सिकायो भने त्यो मान्छेलाई अपमानित गर्ने त सर म के भन्छु भने
म तपाईँलाई यो अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आम श्रोताहरूलाई?
होइन, अन्तिममा म के भन्छु भने जसले पनि यो कुरा बुझ्नुहोस् कि जसले सजायो उसलाई पनि तपाईँहरूले मनबाट सम्मान गर्नुहोस्। र एउटा कुरा के छ भने एउटा बजारमा राखेको गुडियालाई ल्याएर चाहिँ गरगहना लगाइदिएर सजाएको जस्तै दलित समुदायहरू अहिले मानिन्छ, कति दलित समुदायहरू भनेर अपहेलित भइरहेका छन्, उहाँहरूले सजाउनु भएको छ। तपाईँहरूलाई त्यति सजाउनु भयो भने तपाईँहरूले पनि त्यो बनाउने मान्छेलाई त्यति नै सम्मान गर्नुहोस् न। जसले घन्टी बजायो बनायो, जसले चाहिँ तपाईँको ध्वजा काट्यो, त्यो मान्छे मन्दिरभित्र बसेर चलाउनु पाइरहेको छैन। पानी पनि तपाईँको उसैले बनाएको गाग्रोमा पानी लगिरहेको छ, तर पनि त्यो पानी चाहिँ तपाईँको त्यो गाग्रो बनाउने मान्छेले त्यो पानी छुइदिनु हुँदैन भनेपछि हेर्नु त।
समय दिनुभयो राजनजी, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, तपाईँहरूले पनि मलाई एकदम पहिलोचोटि अब तपाईँहरूले मिडियामा ल्याइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राजन विश्वकर्मा, जुन एउटा अभियन्ता पनि हुनुहुन्थ्यो, जुन एउटा उहाँ स्वयं आफै पनि ब्लड क्यान्सर चाहिँ रिकभर भइसकेको एकजना बिरामी हुनुहुन्थ्यो। उहाँ बिरामीदेखि अब स्वस्थ पुष्ट हस्तपुष्ट भइसक्नु भएको रहेछ उहाँ। यो भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि पक्का पनि यो भिडियो अन्तिमसम्म हेरिसके पछाडि भिडियोलाई जस्ताको त्यस्तै हाम्रो देशमा अझै पनि ठाउँ ठाउँमा छुवाछुत चलि नै रहेको छ। पक्का पनि उहाँले धेरै कुरा गरिसक्नु भएको छ, तपाईँले जानकारी पनि लिइसक्नुभयो होला, बुझि पनि सक्नुभयो होला। किनकि कतिपय ठाउँमा कस्तो छन् भने पानी छुको चल्दैन दलितले, खानापिनाको त कुरै छोडिदिउँ, धारामा पनि दलित जानु पाउने अवस्था छैन। यस्तो अवस्थामा सबैका पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।